उनी पनि त्यो भाँडो होइनन् कि जस्तो हामीलाई लाग्छ, ती असल भाँडो होइनन् कि भन्ने कतै कतै शङ्का छ हामीलाई।
यो
प्रधानमन्त्री हुन असम्भव। दुर्गा प्रसाई एउटा राष्ट्रवादी र वैदिक सनातनीहरूको राज्य स्थापनाको एउटा खम्बीर के अरे एकदमै बलवान खम्बा हुन् उनी, यो कुरो सत्य हो। तर राजा कुरा होइन कि नेपाली जनताले यिनको मासु त नि, यिनको शरीर त नि जिरा मसला पिस्दाखेरि धुलो कति बनाउँछ त्यस्तो बनाउँदैछन्।
बाल
त्यसको पहिलो खम्बाको रूपमा तिमी हुनेछौ, दोस्रो खम्बाको रूपमा अर्को लिडर हुनेछ, तेस्रो खम्बामा त्यस्तो आँधीबेरी आउनेछ जुन नेपाल सरकारले पनि थाम्न सक्दैन, दलीय व्यवस्थाले पनि थाम्न सक्दैन र त्यसले राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि राष्ट्रवादी धारमा नआएदेखि, गौ हत्याको विरोध नगरेदेखि रवि लामिछानेको होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीकै भविष्य छैन।
हुनुहुन्छ उहाँको।
र दुर्गा प्रसाई फेरि तेस्रो आन्दोलन पनि आउँछन्, पक्का हो। तर दुर्गा प्रसाईले राजा ल्याउने होइन। राज संस्था कसरी आउँछ भन्नुहुन्छ भने राज संस्था चाहिँ मैले अघि नै भन्न, म फेरि अहिले पनि बालेनको संरक्षणमा छु, बालेन चाहिँ मेरो संरक्षणमा छन् अहिले पनि, किनभने यी तीन दलको, यी काठमाडौँ भ्यालीका जनतालाई तीन दलले बाँधेको कारणले, गोठमा बाँधेर राखेको कारणले गर्दाखेरि, पशु जस्तै सम्झेको कारणले गर्दाखेरि यी तीन दलको बन्धनबाट हटाउनको लागि बालेन हामीले प्रयोग गरेका हौँ। धर्ममाथिका नक्कली माता गुरुहरू ज्योतिषीहरूको विरोधी हो, त्यसलाई कारवाही गर्दैछ।
अब कारवाही हुन्छ, तपाईँबाट सुरु हुन्छ।
अब को सिद्धिएन नेपालमा नक्कली माता र नक्कली गुरुहरू जेलमा आउँदै जाँदै पस्यापछि छ नि त, के कारणले त?
हामी
You are watching Latest Nepal.
यति बेला कोटेश्वरमा छौँ र हामीसँग हुनुहुन्छ त्रिशक्ति सिद्ध बाबा, उहाँ धार्मिक गुरु हुनुहुन्छ। गुरुजी नमस्कार, स्वागत छ हजुरलाई।
आशीर्वाद यहाँहरू सम्पूर्णलाई
आज हजुरको यो दिव्य आश्रममा आउँदाखेरि एकदमै भाग्यमानी महसुस भइरहेको छ। धेरै ठाउँमा गयो, धेरै माता पिता गुरुजी भेटियो, तर हजुरलाई भेटेपछि चाहिँ छुट्टै खालको एउटा ऊर्जा महसुस भइरहेको छ गुरुजी। असाध्यै खुसी पनि लाग्यो। तपाईँ अरू जस्तो भाइरल पनि हुनुहुन्न, चर्चित पनि हुनुहुन्न, तर पनि तपाईँसँग अथाह शक्ति छ, यसमा कुनै पनि दुई मत छैन। जो यहाँ हुनुहुन्छ उहाँले महसुस गर्नुहुन्छ, मैले यहाँभन्दा बढी भनिनँ। गुरुजी, देशको वर्तमान अवस्थालाई तपाईँमा आएको ऊर्जाले कस्तो खाले देखाउँछ?
धन्यवाद। सबैभन्दा त म देशवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब आउने 2082 सालको नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण देशमा रहनुभएका या विदेशमा रहनुभएका वैदिक सनातनीहरूलाई 2082 सालको आशीर्वाद। यो आशीर्वादले यहाँहरूको परिवारमा सुख शान्ति र समृद्धि छाओस्। हामी गुरुहरूले, धार्मिक जनहरूले, आध्यात्मिक गुरुहरूले दिने आशीर्वाद यही नै हो। र अब देशको प्रसङ्गमा तपाईले सोधे जस्तै आम जिज्ञासा आम नागरिकहरूमा जसले देशको माटोको बारेमा जिज्ञासा लिनुभएको छ उहाँहरूलाई जिज्ञासा लाग्नु स्वाभाविक हो र अन्यको पनि यी प्रश्नहरू थिए। र देशको अवस्था चाहिँ अब देशको शासन सत्ता परिवर्तन नभइकन अब देशको नेपालीहरूको अवस्था परिवर्तन हुने छाँटकाट केही पनि छैन। र यसले के देखाउँछ भने नेपालको हकमा हामीले गणतन्त्र लोकतन्त्र आयो भनेर जसरी नेताहरूले एउटा आशा बाँडेका थिए, त्यो आशा यो व्यवस्था र यो नेताहरूको यी भ्रष्टाचारमा व्याप्त भएका, व्यभिचारमा व्याप्त भएका र आफू र आफ्ना परिवारलाई मात्रै व्यवस्थित बनाएका र जनताको दैनिकीलाई वास्ता नगरेका, देशलाई लुटेका यी घटनाले हेर्दा देशको अवस्था 81 सालको भन्दा पनि 82 सालको अझ दुर्दशा हुने अवस्था छ। र यो परिवर्तनको एउटै मात्रै उपाय छ, अहिलेका दलीय व्यवस्थालाई अन्त्य गर्नु, अहिलेको व्यवस्था सम्पूर्ण हटाएर अर्को व्यवस्था लागू गर्नु यसको प्रमुख उपाय हो र अवस्था यही नै छ।
भनेपछि देशको व्यवस्था नै फेरिनु पर्यो भन्न खोज्नु भएको, राजतन्त्र आउनु पर्यो।
नै राजतन्त्र त मैले पनि चाहन्न र अब दुनियाँले चाहँदैन। राज संस्था वैदिक सनातनीहरूको यो घर चाहिँ विश्वको पहिचानमा छ कि नेपाल भगवानको ईश्वरीय शक्ति, यो बगैँचा, यो जगतको सुन्दर बगैँचा हो नेपाल, त्यो पवित्र भूमि हो।
अब त्यसो भए कस्तो तन्त्र चाहिन्छ त देशमा?
यो भूमिमा चाहिँ वैदिक सनातनीहरूको मूल थलो छ। यस्तो थलोमा चाहिँ राज संस्था एउटा सम्मानपूर्वक राखिने व्यवस्था हो र शासन सत्ता जनताले नै गर्ने हो, जनताको छोराछोरीले नै गर्ने हुन्। र यो देशलाई कसरी अगाडि बढाउने र देशको विकास कति गतिमा लैजाने भनेको चाहिँ राजाले गर्ने होइन। राज संस्था चाहिँ सम्मानको आधारमा एउटा राखिन्छ, व्यवस्था जनताले, जनताको छोराछोरीले नै गर्ने हो। यो खालको व्यवस्था नेपालमा हुनेवाला छ।
अबको अवस्था यही हुन्छ, तपाईँमा आएको ऊर्जाले पनि यही कुरा बताउँछ भन्नुभयो यहाँले।
यही हो। अब योभन्दा अर्को दायाँ बायाँ कसैले गर्छन् जस्तो लाग्दैन।
तर राज संस्था चाहिँ चाहियो,
राज संस्था अनिवार्य छ, चाहियो होइन, अनिवार्य देखिसक्यो, यो अब भएरै छाड्छ।
यसमा दुई मत छैन होइन गुरुजी? अब तपाईँ कहाँ धेरै समय अगाडि चाहिँ दुर्गा प्रसाई पनि आउनुभएको, तपाईँसँग आशीर्वाद लिनुभएको र अहिले पनि भागेर विभिन्न मन्दिरमा हुनुहुन्थ्यो अरे दुर्गा प्रसाई भनेर समाचार आएका छन्, कोही भारतमा भन्छन्। तपाईँको ऊर्जाले के देखाउँछ गुरुजी, दुर्गा प्रसाई कता हुनुहुन्छ?
नेपाल प्रशासन, नेपाल प्रहरी यी दुर्गा प्रसाईले भने जस्तै अथवा हिजो अस्ति बल्खुमा राजेन्द्र लिङ्गदेनले भने जस्तै दलीय व्यवस्थाका एउटा गोठाला मात्रै भएका छन्। नेपाल प्रहरीहरू प्रशासनहरू यस्तो छ र दलीय व्यवस्थाको कोटामा चाहिँ त्यहाँ प्रमोसन गर्ने र यिनले गर्छन् कसको त भन्दाखेरि दलकै इसारामा नाच्छन्। र अब यो दुर्गा प्रसाईलाई खोज्ने कार्य चाहिँ नेपाल प्रहरीको लज्जास्पद विषय भइसक्यो, किनभने कहिले नेपाल छ भन्छ, कहिले भारत छ भन्छ। अब यसलाई हामीले सूचना दिन मिल्दैन, हामीलाई राम्रोसँग थाहा छ। किन थाहा छ भने हाम्रा सहकर्मीको बारेमा हामीलाई राम्रोसँग थाहा छ, तर नेपाल प्रहरीले यो सक्दैन, हामीलाई थाहा छ, किनभने दलले सूचना दियो भन्ने त्यहाँ जान्छ होइन।
हजुर हजुर हजुर।
र अब दुर्गा प्रसाई यहाँ आएका थिए। दुर्गा प्रसाईलाई मैले के भनेको थिएँ भने प्रष्ट नेपालमा 3 चरणको आन्दोलन हुनेछ। पहिलो चरणको दुर्गा प्रसाई विगतको सालमा यहाँ आएका थिए र मैले उनलाई के भनेको थिएँ भने राज संस्था दुर्गा प्रसाईले ल्याउने होइन, प्रश्न पारिदिनुहोस्। र दुर्गा प्रसाईलाई मैले भनेको थिएँ पहिलो खम्बा तपाईँ हुनुहुन्छ र दोस्रो फेरि जनविद्रोह एउटा अभियान आउनेछ, त्यसको लिडर चाहिँ अरू कोही हुनेछ, तिमी हुन नमान्नु, नचाहनु, नबस्नु भनेको थिएँ। अब अहिले यहाँ केही अब त्यही भएर अहिले भइराखेको घटनाले चाहिँ के दियो भन्दाखेरि परिचय दियो भने यो अहिले दुर्गा प्रसाई कमान्डर बन्नु नहुने थियो, अर्को कमान्डर हुनुपर्ने थियो। त्यो मैले पहिल्यै भनेको रुटिन अनुसार अहिले भयो। र अहिले
ए दुर्गा प्रसाईलाई तपाईँले भन्नुभएको थियो, तपाईँ नबस्नु है भन्नुभएको थियो।
रेकर्ड छ त, मसँग रेकर्डेड छ त, दुर्गा प्रसाई र उनका दाईलाई राकेश प्रसाईलाई मैले भनेको छु त,
ए कमान्डर चाहिँ नबन्नु भन्नुभएको थियो।
पहिलो कमान्डर खम्बा हो नेपालमा राज संस्था सहित हिन्दू राज्य स्थापनाको लागि 3 चरणको विद्रोह हुनेछ हैन। त्यसको पहिलो खम्बाको रूपमा तिमी हुनेछौ, दोस्रो खम्बाको रूपमा अर्को लिडर हुनेछ, तेस्रो खम्बामा त्यस्तो आँधीबेरी आउनेछ जुन नेपाल सरकारले पनि थाम्न सक्दैन, दलीय व्यवस्थाले पनि थाम्न सक्दैन र त्यसले राज संस्था सहित हिन्दू अधिराज्य स्थापनाको लागि नेपाल आर्मीको रोहबरमा, नेपाली सेनाको रोहबरमा त्रिशक्ति सिद्ध बाबाले शान्ति वार्ता गर्छ, तब मात्र त्यो बेलामा यहाँ खेल ठुलो हुनेछ। त्यतिखेर मै राजा ल्याउने हुँ, तै राजा ल्याउने हुँ भनेर यहाँ सबै लाग्नेछन्, तर कसैले होइन गर्छ यही नै, त्रिशक्ति सिद्ध बाबाले कार्य यही नै गर्दैछ। त्यो मैले दुर्गा प्रसाईलाई भनिदिएको छु। र अहिले दुर्गा प्रसाई अलिकति भाग्नु परेको कारण चाहिँ त्रिशक्ति सिद्ध बाबासँग अलिकति घमण्ड लिनाले मैले राजा ल्याउने हो भनेर दुर्गा प्रसाईले राजा ल्याउने होइनन्। उनीले गरेको कार्य एकदम महान छ, उनी एउटा वैदिक सनातनीहरूको एउटा खम्बा हुन्। तर अहिले सुन्नुहोस्, म पुरै ल्याउनुहोस्।
राजा चाहिँ कसले ल्याउन सक्छ गुरुजी? हजुर
र अहिले पनि यो दोस्रो आन्दोलनमा अस्ति जनविद्रोह तीन कुनेमा त्यहाँ केही धार्मिक संस्थाका केही लाउकेहरू पनि त्यो समितिमा लिडरमा बसेका थिए, जसले आजसम्म धार्मिक संस्था सँगालेर नेपालमा भएका बौद्धिक क्षमताका धार्मिक गुरुहरू चिनेकै छैन, त्यस्ता व्यक्तिहरू पनि त्यो समूहमा बसिदिएका छन् र ती असफल भए हैन।
हजुर।
त्यो हामीले भनेका छौँ। जसले धार्मिक संस्थाको लिडर बनेको छ उसले नेपालमा भएका मान्यजन गुरुहरूले चिन्दैन भने ऊ कसरी त्यो धार्मिक संस्थाको लिडर हुन सक्छ? त्यस्ता व्यक्ति पनि जगमान ठिक छन्, जगमान गुरुङ र यसमा राजेन्द्र लिङ्गदेन वा नारायणमान बिजुक्छेलाई राखिदिएको भए यो सफल हुने थियो।
जगमान गुरु।
दुर्गा प्रसाई साइडमा बस्नु पर्थ्यो, दुर्गा प्रसाई बाहेक अरू दुई चारजना छन् ती बाहिर बस्नु पर्थ्यो, जसले नेपालको धार्मिक संस्थाको एउटा लिडर भएको स्वघोषित लिडर भएपछि उसले चाहिँ नेपालका धार्मिक गुरुहरूको अपेक्षा गरेर हिँडिरहेछ, ऊ कसरी हुन सक्छ? त्यस्ता व्यक्तिहरू बसे भने त्यो सम्भव छैन। र दुर्गा प्रसाईलाई मैले यही भनेको थिएँ, यही कुराहरूलाई सन्देश गराइदिनु होला। र दुर्गा प्रसाई फेरि तेस्रो आन्दोलन पनि आउँछन्, पक्का हो। तर दुर्गा प्रसाईले राजा ल्याउने होइन, राज संस्था कसरी आउँछ भन्नुहुन्छ भने राज संस्था चाहिँ मैले अघि नै भन्न, देशमा अब यो व्यवस्था सम्भव छैन। परिचय पाइसक्नु भएको छ कि हिजो अस्तिको दिन हेर्नुभयो सर्लाहीमा खड्ग प्रसाद ओलीको आमसभामा जनताहरू कुरा सुन्न छोडेर हिँडिसके, मतलब जनताले चिनिसके। यो दरिद्रता, केपी ओलीको सोच दरिद्रता, ज्यात्रोपनाले मात्रै त्यो सत्तामा बसेर हो, नत्र यो अब सम्भव छैन। जनताले बुझिसके, यी सिद्धिसके, यिनीहरू जनताबाट नाङ्गिसके। किनभने भ्रष्टाचारीलाई आफूले सुरक्षित गर्ने, काखी च्याप्ने, बलात्कारीलाई काखी च्याप्ने, आफू भ्रष्टाचार गर्दिन भन्ने, आफू भ्रष्टाचारको डुङ्गुर फोहोरमा बस्ने, अब यिनीहरू बन्दैन। यस्तो अवस्थामा देश र जनताले स्वतः राज संस्था लिएर आउँदैछन्। ढुक्क हुनुहोस्, राज संस्था उर्लाउँदो भिरले राजावादी, राष्ट्रवादी र राज संस्थाको माहौल चाहिँ उर्लाउँदो किसिमले आइसकेका छ, होइन? अब यसमा केही गणतन्त्रका ती केही लुटपाटमा लागेका केही सामाजिक सञ्जालबाट ती आउँदैन, हुँदैन, चियानमा गएको आउँछ। के माओवाद लेनिनवाद चियानमा गएका होइन, ती चियानमा गएका फोटो चाहिँ टाँसेर हिँड्छ नि त यी कम्युनिस्टहरू, यी त्यही पनि नक्कली कम्युनिस्ट हुन् नेपालका, त्यही पनि त्रिशक्ति सिद्ध बलले धार्मिक शुद्धिकरण, धार्मिक युद्ध गरेर यिनलाई सिद्ध्याइसक्यो त कहाँबाट आउँछ? 1 2 3 यिनी आउनै सक्दैनन् नि। यो त राजा स्वयं आउने दिन राजालाई जनताहरूले लिएर आउँदैछन्, त्यो सेनाको रहबरमा आउँदैछ।
सेनाको रोबरमा हैन।
सेनाले सत्ता लिने होइन।
भनेपछि 2082 मा राज संस्था स्थापना हुन्छ, यो सत्ता परिवर्तन हुन्छ।
यसको खेल चाहिँ यो त हुनुपर्ने 81 मै हुनुपर्ने होइन।
ए हजुर,
यसमा 81, 82, 83 भनेर हामीले किन समय नराखेको भने यो गणतन्त्रका यी झारपातहरूले हामीमाथि अथवा नेपालमाथि, नेपालीमाथि, वैदिक सनातनीमाथि कस्तो खालको शासन लाद्न चाहन्छन् त्यो अनुसारले हामीले युद्ध गर्दाखेरि त्यो अलिक पर जान नि सक्छ, नजिक आउन नि सक्छ। त्यसको पर्खाइमा छौँ हामी।
यही भनेर मिति चाहिँ आएको छैन।
मिति कसैको यो के छ भने खेल खेल्नुपर्ने हुन्छ। यो गणतन्त्र नामको एउटा चाहिँ नि यो एउटा रुख रोपेका छन्, वृक्ष रोपेका छन्, यसलाई सिद्ध्याउनको लागि अब समय लागेको छ। किनभने यो चाहिँ एउटा अलोकप्रिय खालको व्यवस्था भयो। यी नेताहरू अलोकप्रिय खालका व्यवस्थाका मतियार भए, यी विदेशीले बोकाका भारी बोकेर आएका थिए, यी धर्मनिरपेक्ष जस्तो चाहिँ कुसंस्कार लिएर यिनीहरूले जुन भारी बोके, जुन रुख रोपे, यसलाई डिस्ट्रोय गर्नलाई अलिकति समय लाग्यो।
भनेपछि त गणतन्त्रवादीहरू केही एकजना नेताले त अन्तर्वार्तामै अब राजतन्त्र आयो भने हामी जेलमा त हो नि भन्नुभएको पनि एउटा अन्तर्वार्ता आएको थियो।
त्यो सत्य हो नि। उनी पनि वैदिक सनातनी हो।
भनेपछि सबै नेताहरू जेलमै हुन् त अब?
जेलमा मात्रै भएर भएन भए अब नेपालमा यी नेताहरूले सुझबुझका साथ बेलैमा सत्ता सुम्पेनन् भने, सत्ता छोडेनन् भने, त्यागेनन् भने यी भाग्नेका कुरा होइन कि नेपाली जनताले यिनको मासु त नि, यिनको शरीर त नि जिरा मसला पिस्दाखेरि धुलो कति बनाउँछन् त्यस्तो बनाउँदैछन्। त्यो दिन आउँदैछ।
बङ्गलादेशको भन्दा खतरा
बङ्गलादेश त केही पनि होइन, त्योभन्दा जटिल अवस्था आउँदैछ नेपालमा।
नेपालमा। तर दुःख पाउने त सर्वसाधारण जनताले नै भयो नि त गुरुजी।
त्यो भोग्नलाई गणतन्त्रको नाममा हालीमुहाली गर्नेहरूले त्यो अवस्था भोग्नलाई तयारी परेको हुन्छ।
तर त्यो गर्न पनि जनता नै प्रयोग हुने भए, जनतालाई नै दुःख हुने भयो नि।
जनता त आइसके त, यो त भारतीय मिडियाहरूले दिइसक्यो होइन। नेपालका केही मिडियाहरूले चाहिँ, गणतन्त्रवादीका मिडियाहरूले अस्ति मैले तिनकुनेको घटना पछाडि त्यो जलेको घरको अगाडि भोलिपल्टै म गएको थिएँ, मलाई उपस्थित गराउँथे। त्यहाँ एउटा मिडियाकर्मीले दिँदै थियो र मसँग इन्टरभ्यू लिएका थिए तिनले, त्यो दिएनन्। किनभने मैले के भनेको थिएँ भने अब शेरबहादुर देउवाले, केपी ओलीले र प्रचण्डले यो व्यवस्थालाई सँगालिरहने हो भने यिनीहरूले आफ्ना श्रीमतीका लुङ्गीभित्र यिनको शरीर राखेर बचाउन बाहेक अरू छैन। यही भनेको थिएँ मैले, त्यो दिएन उनीहरूले।
तपाईँले नि केपी ओलीलाई पनि यसो भन्नुहुन्छ होइन, अब यसो गर्छन् जनताले भोलि
केपी ओली त मेरो लागि त पैतालाको धुलो हो, झारपात हो मेरो लागि।
तपाईँलाई पनि भोलि पक्रियो भने नि त, जेल हाल्यो भने।
यो देखाउनु दम्म छ केपी ओलीसँग? त्यो तागत छैन नि। त्रिशक्ति सिद्ध बाबा त्यस्तो आगमा जन्मेको छैन नि, त्यस्तो काठको त्रिशक्ति सिद्ध बाबा जो कि धर्मको सत्य मार्गमा लागेको हो। केपी ओलीलाई मैले प्रधानमन्त्री नै मानेको छैन कि यो त गणतन्त्रको हो त, म यो व्यवस्था नमान्दै म आफू सम्पन्न छु त, म त सम्पन्न छु
यो उसको नि त।
होइन र? मेरो नैतिक अधिकार हो नि। केपी ओली त मेरो लागि त पैतालाको धुलो हो।
यहाँले यसो भनिरहँदाखेरि नि, तर यहाँ जसरी आज व्यक्तिहरू बोल्न पाएका छौँ, त्यो चाहिँ फेरि गणतन्त्र आएपछि भन्छ नि।
अनि बाबुराम भट्टराईले, त्यो बाबुराम भट्टराईले हिजो पढेको होइन र? कसको पालामा पढ्यो? राजाको पालामा होइन र? के गर्यो त? बोलेन। प्रचण्डहरूले विद्रोह गरेको राजाको पालामा होइन र? प्रचण्डहरूले ती शिक्षकलाई मारेको राजा पालामा होइन र? हामी राजाले त्यस्ता फटाहरूलाई बोल्न दिँदैन थियो, त्यस्ता कैदीहरूलाई जो अहिले एमालेमा कैदीहरू छन्, भ्रष्टाचारीहरू छन्, व्यभिचारी छन्, त्यस्तालाई राजाले बोल्न दिँदैन थिए। त्यही कुराहरूको विरोध गरेका हुन्। तर राजाका पालामा यिनले जे पनि गरेका थिए, अहिले शान्तिपूर्ण आन्दोलनमा, तिनकुनेको राष्ट्रवादीको शान्तिपूर्ण आन्दोलनमा दुर्गा प्रसाईलाई त्यहाँसम्मको ज्याजती गरे भने यो त राजा शासन होइन, यो राणा शासन होइन, त्योभन्दा पनि क्रूर शासन त केपी ओलीले लगाइराखेको छ नि त,
तर हजुर यहाँले यसो भन्नुभयो होइन, अब मितिको कुराकानी गर्नु पर्दाखेरि चाहिँ धार्मिक, हजुर त धार्मिक गुरु हुनुभयो होइन, आध्यात्मिक गुरु हुनुभयो, तर जो धर्म गुरु भन्छन्, ज्योतिषी भन्छन्, उनीहरू त माता भन्छन्, पिता भन्छन्, उनीहरू त राजा आउने फेरि मिति नै तोक्छन् नि त।
होइन र? आध्यात्मिक गुरु म आध्यात्मिक
यो कसरी सम्भव छ गुरुजी?
यस्तो व्यक्तिको स्वतन्त्रता छ, अभिव्यक्ति दिने स्वतन्त्रता छ। अनि आफूले के के ज्ञान लिएका छन्, ज्योतिषीय ज्ञान लिएका छन् कि त्यो पनि कुन लेभलका लिएका छन् होइन, अनि देव शक्तिको पनि ध्यानमा बसेका छन् भने कुन ध्यान लिएका छन्, तपस्यामा छन् कि होइन, समाधिमा छन् कि सिद्धिमा छन् कि, त्यो अनुसारले बोल्ने कुराहरू आउँछ। अब आध्यात्मिक गुरुले र साँच्चै धार्मिक गुरुले चाहिँ त्यो किसिमले बोल्न सक्दैनन्, त्योभन्दा माथिल्लो तहमा रहेर यो जगतलाई नै हेरेर बोलेका हुन्छन्। उहाँहरूले बोलेको कुरा चाहिँ सत्य हो। तर अब यो चाहिँ के छ भने समाजमा अनेकौँ थरीका मानिसहरू त हुन्छन्, अनेकौँ थरीका विधाहरू हुन्छन्, ती सबै विधाका कुराहरू समाजमा लागू नहुन सक्छ। उहाँहरूले बोलिदिइहाल्नुभयो, त्यो नहुन सक्छ। त्यो उहाँहरूले आफूले आफूलाई ठुलो अथवा माता जे भने पनि समाजमा त उहाँहरूको हैसियत दिइसकेका छ भने त्यसैमा हामी लाग्नु हुँदैन र यसमा हामी विरोध गर्नु पनि हुँदैन, किनभने आफूले उहाँहरूले जे जति जान्नु भएको छ त्यही अनुसारले बोल्नु भएको छ।
केही माता पिताहरूले त चाहिँ नि दुर्गा प्रसाईको कुण्डली प्रधानमन्त्री हुनेछ पनि भनेर सार्वजनिक गरे।
असम्भव, असम्भव। दुर्गा प्रसाई प्रधानमन्त्री हुन असम्भव। दुर्गा प्रसाई एउटा राष्ट्रवादी र वैदिक सनातनीहरूको राज्य स्थापनाको एउटा खम्बीर के अरे एकदमै बलवान खम्बा हुन् उनी, यो कुरो सत्य हो। तर राजा दुर्गा प्रसाईले ल्याउँदैन, यो लेखेर राख्नु न।
हजुर, बालेनको बारेमा कस्तो दृष्टिकोण छ हजुरको? बालेन बालेन भनिरहेछन् युवाहरू, प्रधानमन्त्री बनाउनु पर्छ भनेर पनि लागिरहेछन्।
म कहिले पनि बालेन प्रधानमन्त्री नहुन सक्छन्, यो लेखेर राख्नु होला, किनभने म फेरि अहिले पनि बालेनको संरक्षणमा छु। बालेन चाहिँ मेरो संरक्षणमा छन् अहिले पनि, किनभने यी तीन दलको, यी काठमाडौँ भ्यालीका जनतालाई तीन दलले बाँधेको कारणले, गोठमा बाँधेर राखेको कारणले गर्दाखेरि, पशु जस्तै सम्झेको कारणले गर्दाखेरि यी तीन दलको बन्धनबाट हटाउनको लागि बालेन हामीले प्रयोग गरेका हौँ। त्यो हामी सफल भयौँ। तर बालेन फेरि यसै राम्रो छन् भन्न सकिँदैन, किनभने अस्ति शान्तिपूर्ण आन्दोलनमा राजा उपस्थित नभएको आन्दोलनमा राजालाई त्यो कुपन काटे नि, चिट काटे नि, त्यसको तुरुन्तै नि 50% अलोकप्रियता भयो नि, लोकप्रियताको झऱ्यो नि।
हजुर हजुर।
त्यसकारण राज संस्था धार्मिक गुरुमाथि कुनै ट्रिक गर्यो भने झर्छ, त्यो मान्छे झरिहाल्छ। त्यसकारण अब अहिले बालेनलाई अहिले यसै बालेनको कुनै कुराहरू दोष र आरोप अपजस, दोष र गुण र खराब र असलको बारेमा नछुट्यौँ, किनभने उनी पनि त्यो भाँडो होइनन् कि जस्तो हामीलाई लाग्छ, ती असल भाँडो होइनन् कि भन्ने कतै कतै शङ्का छ हामीलाई।
यो राजनेता बन्ने कुरा चाहिँ मान्छे जन्मिँदै उसले आफ्नो त्यो लिएर आएको हुन्छ कि अथवा पछि आफूलाई ग्रो गर्यो भने त्यो बन्न सक्छ, के हो गुरु?
एउटा अघि एकजना नानीले भने जस्तै अलिकति साइन्सको विद्यार्थी छ भने उसले चाहिँ कर्मलाई विश्वास दिन्छ।
हो।
हामी चाहिँ आध्यात्मिकवाद र भौतिकवादलाई दुईटाले सँगै लानुपर्छ भनेर हामी त्यसमा विश्वास गर्छौँ, हामी आफ्नो ईश्वरमा विश्वास गर्छौँ, हैन। सत्कर्म छैन भने कुनै पनि बन्दैन। तर आध्यात्मिक गुरु, धार्मिक गुरु, सिद्ध पुरुष, शङ्कराचार्य, जगत गुरु अथवा राजनेता हुनलाई प्लेटफर्मै लिएर आएको हुन्छ,
प्लेटफर्म आफ्नो लिएर आएको।
त्यो प्लेटफर्मलाई चाहिँ उसले सुसङ्गतमा लैजानुपर्छ, एकदमै तिखार्नुपर्छ, एक्सर्साइज चाहिँ गर्नुपर्छ। यो होइन कि भाग्यमा छ भन्ने साथै डोकामा दुध दुहुने कुरा हुँदैन, त्यसको लागि ढुङ्गै चाहिन्छ, होइन? दुध दुहुने भाँडो त चाहियो नि, अडी नै चाहियो नि।
चाहियो।
तर राजनेता पनि हुनुपर्छ। तर नेपालमा जगतगुरु छैनन्, नेपालमा राजनेता छैनन्। यी चाहिँ विदेशीले बोकाका भारी बोक्ने ती नायकै मात्रै हुन् यी नेताहरू। नेता पनि राजनेता त धेरै ठुलो कुरा हो। राजनेता हुनलाई, देशको नेता हुनलाई मदन भण्डारी हो, राजनेता होइन मदन भण्डारी। मदन भण्डारी सम्बन्धलाई आङ्कलन गर्न सक्नुहुन्छ, नेता हुनु नि राजनेता होइनन् भने यी त नायकै मात्रै हुन्, नेता नै भएका छैनन्। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा त यी त विदेशीले बोकेको धर्मनिरपेक्षताको त्यो पोकोको बोक्ने नायकै मात्रै हुन्, भैँटिया मात्रै हुन्।
झोले झोले।
झोले त यिनका कार्यकर्ता हुन्, होइन?
हजुर हजुर,
तर यी चाहिँ त्यो पोको बोक्ने नायकै मात्रै हुन्, नेता हुन बाँकी छ।
भरिया भरिया भनौँ न।
भरिया हुँदा न यी नेता हुने बेलामा चाहिँ यी भागिसक्छन्। वामदेवले भनेको त्यही हो, वामदेव वैदिक सनातनीको पुत्र हो, उसले धर्म लात्याएर कम्युनिस्ट भएको कारणले गर्दाखेरि उसले त्यो दुर्दशा भोगिरहेछ वामदेवले, त्यही दुर्दशा केपी ओलीले भोगिरहेछ, त्यही दुर्दशा माधव नेपालले भोगिरहेछ, त्यही दुर्दशा झलनाथले खेपिरहेछ, त्यही दुर्दशा अहिले जनताले पत्याउन नसक्ने गरी बाबुराम भट्टराईले खेपिराखेको छ। त्यो उदाहरण त दिन सक्नु नि। धुर्म सुन्तलीले नास्तिकता फैलाएर गर्दै नगर्ने काम गर्दा, महाजोडीले अहिले नास्तिकता फैलाउनाले गर्दा यस्तो सबै सिद्धिँदैछन्, एक एक छ। किनभने एउटा डाक्टर भन्ने एउटा पूर्व प्रोफेसर म हुँ भनेर कम्युनिस्टको लोगो बोकेर चाहिँ नास्तिकता फैलाउँदैछ नि अहिले, ती पनि नास्तिकता कम्युनिस्टको झोला बोक्ने पर्पर उनी हुन्। उनी के छ भने कम्युनिस्टले एमाले राजदूत वा केही नदिएको कारणले गर्दाखेरि अलिक पर बसे जस्तो गर्दैछन्, तर उनी हिन्दूलाई र राष्ट्रवादीहरूको विरुद्धमा नास्तिकता फैलाउने, कम्युनिस्टहरूलाई सेभ गर्ने आवाज दिँदैछन्। उनलाई पनि म होस गर्न सुझाव दिन्छु, किनभने यही आन्दोलनमा उनी पनि बढालिन सक्छन्।
त्यस्तो
जसरी महाजोडी बढाली अहिले, महाजोडीले अब बचाउन सक्ने अवस्था छैन, रवि लामिछानेलाई बचाउन सक्ने अवस्था छैन। रवि लामिछानेलाई हामीले अब अहिले छोडिदिइसक्यौँ, किनभने ऊ त
भनेपछि रवि लामिछानेको अबको भविष्य के हुन्छ? अहिले पनि जेलमा हुनुहुन्छ उहाँ त।
राष्ट्रवादी धारमा नआएदेखि, गौ हत्याको विरोध नगरेदेखि रवि लामिछानेको होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीकै भविष्य छैन।
अब
उसको त के कुरा गर्ने, ऊ बिना विधानको यो त हामीले तीन दलबाट खोसेको जनतालाई रवि लामिछानेले धमिलो पानीमा माछा मारेर भुल्याइदिएको मात्रै हो। त्यो जनता त हामी यता ल्याउँछौँ नि, फेरि हामीलाई थाहा छ नि, त्यो त खेल हो यो।
भनेपछि हजुर चाहिँ देशमा राम्रो होस्, वैदिक हिन्दू सनातन राष्ट्र होस् भन्ने चाहना कि हजुरलाई पनि नेतृत्व गर्न मन छ भविष्यमा
राजनीतिक प्रसङ्गमा त म र मेरो सन्तानले पनि गर्न मिल्दैन, किनभने हामी धार्मिक पद्धतिका व्यक्ति हौँ। हामी देश र धर्म बलियो बनाउन चाहन्छौँ। वैदिक सनातनीहरूलाई अथवा मानव हित, मानव कल्याणको लागि जो तोडले हाम्रो जीवन, हाम्रो यो दुई थोपा रगत हुन्जेलसम्म यसमा लगाउन चाहन्छौँ भने हामी राजनीति गर्नु हुँदैन, हाम्रो पुस्ताले गर्नु हुँदैन।
मानव हितको लागि? तर यहाँ धर्मको खोल ओढेकाहरू त म राजनीति गर्छु भन्दै हिँडिरहेछन् नि त।
तर त्यो सम्भव छैन। यहाँ नेपालमा धार्मिक शुद्धिकरण र धार्मिक युद्ध गर्दैछ त्रिशक्ति सिद्ध बाबुले, मैले गर्दैछु। त्यसकारण कसैले राजा ल्याउँदैछु भन्दैछ भने त्यो दिवा सपना नसे, यो राजा कसरी आउँछन् हामीलाई थाहा छ। यो अहिले दोस्रो आन्दोलन किन सफल भएन त भन्दा केही त्यस्ता व्यक्तिहरू त्यो आयोजक कमिटीमा बसे नि, जसले धार्मिक संस्थामा बसेर त्यसका अध्यक्ष भएर राज्यमा भएका विद्वान धार्मिक गुरुहरूलाई नबोकेर धार्मिक गुरुहरू नचिनेका व्यक्तिहरू पनि त्यहाँ छन्, तिनीहरू पनि त्यहाँ बसे, तिनीहरू पनि भएन। त्यो लिडर हामी हुन दिँदैनौँ, किनभने हामीलाई थाहा छैन उनको हैसियत औकात कसरी गिराउनु पर्छ भनेर। किनभने हामी योगदान गर्दैछौँ अनि कोही धर्म राजनीति भन्दैछन्, धर्म राजनीति नेपालमा चल्दैन। रवि लामिछानेको अभियान र धर्म राजनीति कसरी गर्दैछ, कि धर्म गर कि राजनीति गर, शुद्ध हो, होइन भने त्रिशक्ति सिद्धको छडी खाएपछि छ्यार्लाममा जाने हो। यो पनि सुझाव हो, किनभने वैदिक सनातनीहरूमा शुद्ध वैदिक सनातनी मार्गको काम गर, गेरु वस्त्र धारण गर, दुनियाँले कुरा काट्न नसक्ने गरी आफ्नो ठाउँमा बस। मैले यही भन्छु उहाँहरूलाई।
कुरा यही हो होइन। अब समग्रमा सम्पूर्ण नेपालीको लागि चाहिँ 2082 कस्तो बन्छ त गुरुजी?
2082 र 2081 को अवस्था उस्तै उस्तै हो, यसको तुलनामा 82 अलिक दुःखदायी हुनेछ, अलिक दुःखदायी, तर झन्डै झन्डै मिल्दोजुल्दो हुन्छ।
अलि दुःखदायी। भूकम्प के हुन्छ अनि त्यसपछि यो
यहाँ अनेकौं किसिमका, जसरी 81 सालमा 2081 सालमा जनताले देश छोड्नुपर्ने अवस्था, आफ्नो उद्योग धन्दा नभएर विदेशिनु परेको अवस्था, एयरपोर्टमा चाहिँ सन्तति र बाबुआमाको बिछोडको त्यो दुर्दशा, त्यो दयनीय अवस्था, अनि भूकम्पको अवस्था, बाढी पहिरोको अवस्था, दुर्घटनाको अवस्था, यसको बराबरी नै अलिकति बढी 82 सालमा हुनेछ। देश शान्त हुने छैन, देश सङ्क्रमण कालमा जानेछ। यहाँ राष्ट्रवादी र दानवहरूको, कौरवहरूको युद्ध हुनेछ। यो बीचको युद्धमा देश अरू भुमरीमा जाँदैछ,
अर्को भुमरीमा फस्दैछ देश है।
फस्दैछ। र हामी सचेतपूर्वक यो सत्ता खोसेर फेरि रामराज्य स्थापना गर्ने बाटोमा छौँ हामी।
तपाईँहरूको समूह छ कि तपाईँको एनर्जीले ऊर्जाले मात्रै भनिरहनु भएको छ गुरुजी?
नै त्रिशक्ति सिद्ध बाबा एउटा व्यक्ति होइन नि, त्रिशक्ति सिद्ध बाबा अध्यात्म हो। त्रिशक्ति सिद्ध बाबा 4 वेद हो, त्रिशक्ति सिद्ध बाबा 18 पुराण हो। त्यसकारण त्रिशक्ति सिद्ध बाबाको तपोबलमा दुर्गा प्रसाईलाई खडा गरेको। त्यही कारण यहाँ राजा ल्याउँछु भन्नेहरूले यही कुरा बुझेका छैनन् कि त्यहाँ त्रिशक्ति सिद्ध बाबा छैनन्। हिजोको तिनकुनेको आन्दोलनमा त्रिशक्ति सिद्ध बाबा थिएन, आन्दोलन सफल भएन। त्रिशक्ति सिद्ध बाबा वेद हो, 4 वेद हो। त्रिशक्ति सिद्ध बाबा अध्यात्म हो। त्यसकारण त्रिशक्ति सिद्ध बाबा व्यक्ति होइन, यो एउटा सृष्टि हो। यसलाई कसरी बुझ्नु भएको छ? उहाँहरूले यदि बुझ्नु भएन भने उहाँहरूको अभियान सफल हुँदैन।
केही ज्योतिषी अनि मातापिताहरू यो भनिरहेछन् कि यो देशलाई बाहुनहरू फाप्दैनन्, ब्राह्मणको नाममा बाहुनहरू भए यिनीहरूले देश चलाए चाहिँ उँधो लाग्छ, देश आफै वृश्चिक राशि ग्रहण दोष छ भन्छन् नि, के हो खास गुरुजी यो?
स्वत भन्दाखेरि चाहिँ नेपाल वैदिक सनातनीहरूको मूल थलो हो। यो जबरजस्ती धर्मनिरपेक्षता र सङ्घीयता लादेर झुक्क्याएर यो सुभाष चन्द्र नेमाङले, केपी ओलीले, यो कृष्ण प्रसाद सिटौलाले र गिरिजा प्रसाद कोइरालाले बदमासी गरेको कारणले, जनताको अभिमत नबुझेर बदमासी गरेको कारणले जनताले अहिले यसरी खेप्नु परेको घटना हो यो, यति हो। तर यो बीचमा अनेकौं बहाना हुन सक्छन्, आफ्ना आफ्ना तर्क हुन सक्छन्। वैदिक सनातनीहरूले ब्राह्मणहरूको हितको कार्य नगर्ने हो भने, ब्राह्मणको संरक्षण नगर्ने हो भने अर्को विकल्पै छैन, वैदिक सनातनी हुनुको विकल्पै छैन। किनभने हामीलाई जन्मिने साथै ब्राह्मण गुरु चाहिन्छ, मृत्युसम्म ब्राह्मण गुरु चाहिन्छ। तर ब्राह्मणवाद हामीलाई सही हुँदैन। त्रिशक्ति सिद्ध बाबा ब्राह्मणवादको विरोधी हो, धर्मको विरोधी होइन। धर्ममाथिका नक्कली माता गुरुहरू ज्योतिषीहरूको विरोधी हो, त्यसलाई कारवाही गर्दैछ।
अब कारवाही हुन्छ, तपाईँबाट सुरु हुन्छ।
अब को सिद्धिएन नेपालमा नक्कली माता र नक्कली गुरुहरू जेलमा आउँदै जाँदै पस्यापछि छन् त, के कारणले त?
अब
कोही गुरु असल नक्कली गुरुहरू ढुङ्गा हान्न जान्छ, नक्कली गुरुहरू विद्रोहमा जान्छ, नक्कली गुरुहरू जेलमा जान्छ, नक्कली गुरुहरू हत्यामा संलग्न हुन्छ।
नक्कली गुरुहरू विभिन्न बहाना।
सक्कली र नक्कली छुट्टिने नै यसरी हो नि त। हामीलाई थाहा छ, मेरो स्तरमा त्रिशक्ति सिद्ध बाबाले अदृश्य रूपमा चाहिँ नि निर्देशन दिन्छ कि त्यहाँ ढुङ्गा मुढा गर्न हिंसात्मक कार्यक्रम गर्न जाँदैन, अहिंसात्मक। किनभने सात्विक भोजन तपस्यामा बसेको, सात्विक भोजन गरेर तपस्यामा बसेको धार्मिक गुरु अहिंसात्मक कार्यक्रम मात्रै गर्छ, हिंसात्मक कार्यक्रमलाई प्रश्रय दिँदैन। त्यसकारण यो तिन कुनेको आन्दोलन सफल नहुनु, सफल त भयो, राजावादी राष्ट्रवादीहरूको वेग एकदम बढ्दो छ, तर लिडर नहुनुको कारण त्रिशक्ति सिद्ध बाबालाई यो समूहले जबसम्म पुज्दैनन् तबसम्म यो सम्भव छैन। यो सबैले बुझ्दा हुन्छ, चेतना भया
चेतना भयो भनेपछि गुरुजी ती ज्योतिषी माता पिताले भने जस्तो देश चाहिँ मङ्गोलियन जातिले चलाउँछ।
त्यो उहाँहरूको तल ग्राउन्ड लेभलको फलादेश हो, ग्राउन्ड लेभलको उहाँहरूको त्यसलाई पनि सही भन्नु पर्यो। तर त्यो कस्तो हुन्छ भने एउटा मसान खेल्नेले के गर्छ, थोरै अल्मल्याउन सक्छ, वीर खेल्नेले त्योभन्दा अलिकति बढी अल्मल्याउन सक्छ, तर ईश्वरको तपस्यामा बस्नेले संसार हेर्न सक्छ। भने उहाँहरूले के कत्रो ज्ञान, ज्योतिष खगोल पनि संसार छ नि त, खगोल मात्रै ज्योतिष मात्रै भएन, खगोल जस्तो अध्यात्म भनेर कतिपय गुरुले आध्यात्मिक गुरु भनेका छन्। नेपालमा कतिजना आध्यात्मिक छन् भन्दाखेरि 300 जना छन् नेपालमा आध्यात्मिक गुरु। तिम्रै यही मिडियाबाट मैले भनिदिन्छु कि 300 जना आध्यात्मिक गुरुहरू छन्। कतिलाई म आध्यात्मिक गुरु हो भन्ने थाहा छ उहाँहरूलाई स्वयंलाई, कतिलाई थाहा छैन।
थाहा छ।
तर उहाँहरू 300 जना हुनुहुन्छ, त्योभन्दा बढी हुनुहुन्न। र आध्यात्मिक मार्गमा लाग्ने हुनुहुन्छ। र आध्यात्मिक मार्गमा लाग्ने अथवा धार्मिक मार्गमा लाग्नेलाई धर्मगुरु भनिन्छ। धर्मसँग सम्पूर्ण कुराहरूको ज्ञानदातालाई धार्मिक गुरु भनिन्छ। धर्मगुरु र धार्मिक गुरुमा फरक यो, त्यो धर्मको जिज्ञासा, धर्मको बाटोमा लाग्नेलाई धर्मगुरु भनिन्छ। धर्मको सम्पूर्ण अङ्ग अङ्ग केलाउन सक्ने, वेदको अङ्ग अङ्ग केलाउन सक्ने गुरुलाई चाहिँ धार्मिक गुरु भनिन्छ।
फरक छुट्याउन सक्नु पर्यो हैन?
मैले फरक त बताइदिएँ
भनेपछि राष्ट्र चाहिँ ट्याक्कै जसले चलाए पनि भयो, तर जनताको हित गर्ने व्यक्तिले चलाउनु पर्यो।
खोजेको, यो त व्यवस्था यो त्यो भन्न खोजेको होइन। अहिले यो व्यवस्था, यो अहिले लोकतन्त्रले अथवा गणतन्त्रले तपाईँ हाम्रो सम्पूर्ण कुराहरू इच्छा पुरा गरिदिएको भए, मिनिमम कुरा पनि इच्छा पुरा गरिदिएको भए हामीलाई यही ठिक थियो नि त।
त्यही त नि, कसले के के भन्दै अगाडि बढ्नुहुन्थ्यो नि।
यो हाम्रा यी सबै यी नेता पनि हाम्रै नेपाली हुन् नि त, हामीसँग यिनीहरूको कोही द्वेष भाव छैन नि।
पक्कै
तर यो व्यवस्थाको नाटक गरेर जनतालाई यस्तो थाङ्नामा सुताएको कारणले न यो व्यवस्थाको विरुद्धमा जनता गएको हो नि त। राजा किन यतिखेर चाहियो त भन्दा नेताप्रति भरोसा नभएर, नेताले बलात्कारीलाई काखी च्याप्ने, आफन्तलाई काखी च्याप्ने। अहिले एउटा साधारण अफिसको एउटा साधारण कर्मचारी त्यो पार्टीको मान्छे नभई हुँदैन, सिफारिसै हुँदैन, त्यस्तो अवस्था छ। स्वतन्त्र नागरिकै छन् त, ती त बडो पीडामा छन् नि त। अनि यिनका मान्छे अब प्रचण्डको छोरी पनि योग्य हुने, बुहारी पनि योग्य हुने, प्रचण्ड योग्य हुने, सबै योग्य हुने, केपी ओलीको सालो पनि योग्य हुने, मिस सालो पनि योग्य हुने। अहिले कुलमानलाई हटाउनु पर्ने अवस्था थियो, त्यो कुलमानले जम्मा गरेको पैसा लुट्नलाई मात्र हो यो भने।
पक्कै पनि के भन्नुहुन्छ,
अनि यो व्यवस्थामा असाध्यै व्यथिति भयो, पराकाष्ठा नाग्यो, भ्रष्टाचार, महिलाहरू बलात्कृत भए, मारिए।
असाध्यै भ्रष्टाचार भयो, भ्रष्टाचारको पनि सीमा नाग्यो एकदम धेरै।
राष्ट्रपति विद्यादेवी भण्डारी महिला राष्ट्रपति हुँदा पनि निर्मला पन्तको हत्यारा पत्ता लगाएन, किनभने त्यहाँ त्यो उनीहरूकै मान्छे हो। हाम्रा दोलखाका एकजना बालिका खड्कालाई न्याय मिलेन। यस्ता अनेकौं हजारौं महिलाहरू थिए नि त। किन यस्ता भयो त भन्दाखेरि गौ हत्या भयो। महिला बलात्कृत हुनु र गौ हत्या बराबरी हो हाम्रो लागि यो भूमिमा, किनभने महिलाहरूलाई हामी दुर्गाको रूपमा मान्छौँ, पार्वतीको रूपमा मान्छौँ, देवीको रूपमा मान्छौँ भने हाम्रो देशमा अथवा हाम्रो धर्मले महिलामाथि यत्रो सम्मान दिएको छ भने ती महिला बलात्कृत हुनबाट जोगिनुपर्छ नि त। यदि ठिक छ त्यो घटना भयो भने समाउनु पर्छ नि त, आफ्नो र अर्काको भनेर पाखा र काखा गर्नु हुँदैन नि त। न्याय मिलेन नि त, न्याय मर्यो नि। त्यसकारण व्यवस्था परिवर्तन अपरिहार्य छ।
कारण यो छ हैन, यहाँले स्पष्ट पारिदिइहाल्नुभयो।
यी
तपाईसँग अथाह सागर छ ज्ञानको, जति कुरा गरे पनि सकिँदैन गुरुजी। हामी विभिन्न समयमा पाठ पाठ गरेर तपाईँले ज्ञानहरू बाँड्ने कोसिस गर्नेछौँ। यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद गुरुजी।
यहाँहरू सम्पूर्णलाई 2082 सालको अब 2 दिन त बाँकी छ होइन, 82 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
आज।
यहाँहरूको सम्पूर्ण दैनिकीहरू सफल रहन्, व्यवसायहरू सफल रहन्, आम नेपालीहरूले सफल रहन्। तर अन्तिममा मैले एउटा सुझाव यो 82 सालमा के भन्न चाहन्छु भने, यदा कदा धार्मिक व्यक्तिहरूले अहिले नेपालमा धार्मिक शुद्धिकरण, धार्मिक युद्ध भइराखेको छ, कतै यदा कदा धार्मिक गुरुहरूले, धार्मिक वेत्ताहरूले, धार्मिक अगुवाहरूले धर्मको नाममा भागवत बेची नखानु, धर्मको नाममा कोटीहोमको नाममा पैसा असुली नाममा कोटीहोम बेची नखानु, धर्म भागवत बेची नखानु। शास्त्रले जे दिएको छ, कुन व्यक्तिलाई कुन स्थानमा राखेको छ त्यो स्थानमा राख्नुहोस्, नत्र धार्मिक युद्धको भुमरी तपाईँहरूले पनि खप्नुहोस्। जसरी शास्त्रले दिन्छ, आध्यात्मिक गुरुले जसरी दिन्छन्, धार्मिक गुरुले जसरी दिन्छन्, त्योभन्दा बाहिर नजानुहोस्। यहाँहरूलाई यो 82 सालको अग्रिम शुभकामना, सुझाव। अन्यथा त्रिशक्ति सिद्ध बाबा धार्मिक शुद्धिकरण र धार्मिक युद्धको मैदानमा छ। जय पशुपतिनाथ, जय पितृदेव,